नमस्कार दर्शक महानुभावहरू, तपाईलाई नेपाली खबर न्युज 24 युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै शङ्कर मूलको होस्टलमा धारिलो हतियार प्रहार गरेर युवकको हत्या घटना यस्तो रहेको छ। गरिमा हत्या प्रकरण माइती घरमा भयङ्कर प्रदर्शन। रेशम चौधरीलाई आममाफी दिने निर्णय विरुद्धको मुद्दा हेर्न नमिल्ने। रासोपा सचिवालयमा 11 जना थपिए। गाँजा खेतीलाई वैधानिकता दिन र कानुनी ढाँचा बनाउन सरकार तयार, अर्थमन्त्री वाग्ले। विद्यालयबाट घर फर्कने क्रममा बाढीले बगाएकी बालिका 3 दिनपछि मृतक अवस्थामा फेला। महिलालाई मन्त्री बनाएपछि पूर्व मन्त्रीको टिप्पणी, अब पोथीले फुल पार्ला र बच्चा जन्माउला। यात्रुवाहक गाडीले स्कुटरलाई ठक्कर दिँदा एकको मृत्यु, एकजना घाइते। गरिमाको हत्या विरुद्ध सडक धरनामा आमा बुबा परिवारले मानेनन् प्रशासनको सहमति। र फेसबुकमा बन्दुकको फोटो हालेपछि दुईजना प्रहरीको फन्दामा। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, गोर्खाको सिरान्चोक गाउँपालिका 6 नयाँ सागुबाट फेसबुकमा भरुवा बन्दुक बोकेको फोटो पोस्ट गर्ने र बिना लाइसेन्स भरुवा बन्दुक राख्ने दुईजनालाई प्रहरीले पक्राउ गरेको छ। भीमसेन थापा गाउँपालिका 2 सुनार गाउँ घर भई हाल पालुङटार नगरपालिका 1 खोप्लाङमा ज्यामी काम गर्दै आएका 43 वर्षीय प्रेम सुनारले आफ्नो फेसबुक आइडी मार्फत भरुवा बन्दुक बोकेको फोटो पोस्ट गरेपछि उनी पक्राउ परेका हुन्। प्रेम सुनारलाई लाइसेन्स नभएको एक थान भरुवा बन्दुकसहित नियन्त्रणमा लिएर अनुसन्धान अघि बढाउने क्रममा उक्त हतियार पालुङटार नगरपालिका 1 खोपकाङ बस्ने 33 वर्षीय विष्णु सुनारको भएको खुलेको थियो। त्यसपछि प्रहरीले विष्णुलाई पनि नियन्त्रणमा लिएर थप अनुसन्धान गरिरहेको छ। त्यस्तै दर्शकबिन, टिकापुर हत्याकाण्डको मुद्दामा 3 तहकै अदालतबाट दोषी ठहर भई जन्मकैदको सजाय पाएका रेशम चौधरीलाई आम माफी दिने तत्कालीन सरकारको निर्णय विरुद्ध परेको मुद्दा हेर्न नमिल्ने सूचीमा राखिएको छ। सर्वोच्च अदालतका न्यायाधीश सदस्य हरिप्रसाद फुयाल र नृपध्वज निरौलाको संयुक्त इजलासमा पेशी तोकिएको थियो। 2.5 वर्षदेखि सुनाइ हुन नसकेको रेशमको माफी विरुद्धको रिट अग्राधिकारमा राखेर सुनाइका लागि पेशी तोकिएको थियो। टिकापुर नरसहामा चौधरीलाई दोषी ठहर गरिएकोमा कैद सजाय पुरा नहुँदै राष्ट्रपतिबाट कैद सजाय छुट दिएपछि सो उप शारदा बोहरा कडालले मुद्दा दर्ता गरेकी थिइन्। शारदा सो घटनामा परी मारिएका प्रहरी निरीक्षक केशव बोहराकी पत्नी हुन्। टिकापुर हत्याकाण्डका मुख्य योजनाकारका रूपमा रेशम विरुद्ध कैलाली जिल्ला दिपालाई उच्च अदालतले गरेको जन्मकैदको फैसलालाई सर्वोच्च अदालतले 2079 जेठ 2 गते मात्रै सदर गरेको थियो। तर गणतन्त्र दिवसको अवसरमा सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले कैद सजाय छुट माफी दिएपछि उनी 2079 जेठ 15 गते दिल्ली बजार कारागारबाट रिहा हुन पुगेका थिए। कैद सजाय छुट नदिएको भए चौधरी 2094 सालसम्म जेलमा नै बस्नुपर्ने थियो। अदालतको फैसला अनुसार थप 14 वर्ष जेल बस्नु पर्नु भए पनि आम माफीपछि सो कैद मिनाहा भएर उनी निस्कन सफल हुन पुगेका हुन्। पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारको सिफारिसमा राष्ट्रपति पौडेलले चौधरीलाई रिहा गरिदिएपछि असन्तुष्टि जनाउँदै बोहरा पत्नी शारदा सर्वोच्च अदालत गएकी हुन्। नयाँ संविधान जारी हुनु अगाडि थरुहट प्रदेशको माग गर्दै भएको आन्दोलनले हिंसात्मक रूप लिँदा कैलालीको टिकापुरमा 2082 भदौ 7 गते एक बालकसहित 7 सुरक्षाकर्मीसहित 8 जनाको बेवास्ता हत्या गरिएको थियो। त्यस्तै दर्शकवृन्द, जितपुर सिमरा उपमहानगरपालिका 1 की 3 वर्षीय बालिकाको बलात्कारपछि हत्या भएको घटनालाई लिएर बिहिबार राति सरकारवाला निकाय र स्थानीय प्रतिनिधिहरूबीच 5 बुँदे सहमति भएको छ। सशस्त्र प्रहरी बल नेपाल प्राविधिक तालिम शिक्षालय पथलियामा बसेको वार्तामा पीडित परिवारका प्रतिनिधि नगर प्रमुख राजन पौडेल, प्रमुख जिल्ला अधिकारी धर्मेन्द्र कुमार मिश्र, नगर उपप्रमुख भोला प्रसाद अधिकारी, प्रहरी उपरीक्षक नरेन्द्र कुँवर, जिल्ला सुरक्षा समितिका पदाधिकारी, राजनीतिक दलका प्रतिनिधि तथा स्थानीयको उपस्थिति रहेको थियो। वार्तामा पीडित परिवारको लागि उचित राहत र रोजगारीको व्यवस्था गर्न स्थानीय तह समेतको सहभागितामा नेपाल सरकार गृह मन्त्रालय समक्ष सिफारिस गरी पहल गर्ने, घटनामा संलग्न आरोपीहरू हिरासतमा रहे तापनि अनुसन्धानको क्रममा अन्य थप दोषीहरू देखिएकोमा नियमअनुसार कडा कारबाही गर्ने, जिल्लाको वर्तमान र भविष्यमा हुन सक्ने सुरक्षा चुनौतीको विश्लेषण तथा पुनरावलोकन गरी भरपर्दो र विश्वसनीय सुरक्षाको प्रवर्धन जिल्ला सुरक्षा समितिले मिलाउने, जिम्मेवार प्रहरी अधिकृतको सरुवा लगायतहरूको विषयमा सहमति भएको थियो। वार्तामा भएको सहमतिबारे उपप्रमुख अधिकारीले सडकमा धरना बसेकाहरूलाई जानकारी गराएका थिए। तर मृतक बालिकाका बुबा मनोज र आमा मनमतीले उक्त सहमति आफूलाई स्वीकार्य नभएको भन्दै सडक छोड्न अस्वीकार गरेका छन्। उनीहरूले आफूहरूलाई वार्ताको विषयमा थाहा नभएको प्रतिक्रिया दिएका छन्। पीडित परिवारले दोषीलाई आफूहरूलाई बुझाउनु पर्ने, प्रधानमन्त्री, गृहमन्त्री, कानुन मन्त्री उपस्थित भई सुनिश्चितता दिनुपर्ने माग राखेका छन्। परिवारले प्रदर्शन जारी राखेका कारण सहमतिपछि बुधबार बिहान 11 बजेदेखि अवरुद्ध बनेको पथलिया वीरगञ्ज सडक खण्ड अझै सञ्चालनमा आउन सकेको छैन। सडक अवरुद्ध हुँदा सयौं मालवाहक तथा यात्रुवाहक सवारी साधन बीच बाटोमै अल्पत्र परेका छन्। त्यस्तै दर्शकवृन्द, काठमाडौँ महानगरपालिका वडा नम्बर 10 स्थित शङ्खरमूलमा सञ्चालित भ्याली भोइस होस्टलमा एकजनाको हत्या भएको छ। शुक्रबार बिहान धारिलो हतियार प्रहारबाट 22 वर्षीय बसन्त काला खेतीको हत्या भएको हो। दाङको घोराई उपमहानगरपालिका 17 घर भएका काला खेतीलाई बिहान 10 बजीतिर दुईजना मिलेर धारिलो हतियार प्रहार गरेका थिए। आक्रमणबाट गम्भीर घाइते भएका काला खेतीको उपचारको क्रममा सिभिल अस्पतालमा मृत्यु भएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी दानबहादुर थापाले जानकारी दिए। हत्यामा संलग्न आरोप एकजनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा बाराको कलैया उपमहानगरपालिका 3 घर भएका शेखर यादव रहेका छन्। अर्को एकजना आरोपी फरार रहेका छन्। होस्टलमा बस्दै आएका अरू 3-4 जनामाथि सोधपुछ भइरहेको एसपी थापाले जानकारी दिए। त्यस्तै दर्शकवृन्द, मकवानपुरमा बाढीले बगाएर बेपत्ता भएकी एक बालिकाको शव 3 दिनपछि फेला परेको छ। हेटौडा उपमहानगरपालिका 19 बस्तीपुरकी 11 वर्षीय बालिका सुमित्रा बोल शुक्रबार बिहान मृतक अवस्थामा फेला परेकी हुन्। बस्तीपुर स्थित निर्मल माविमा घर फर्कने क्रममा 2 भदौमा हेटौडा उपमहानगरपालिका 19मा वासुदेव खोलाले बगाउँदा उनी बेपत्ता भएकी थिइन्। प्रहरी र स्थानीय मिलेर उनको खोजी गरिएको थियो। खोलाले बगाएको ठाउँभन्दा करिब 5 किलोमिटर तल मनहरी गाउँपालिका 3 लामिस्टार स्थित राप्ती खोलामा सुमित्राको शव फेला परेको मकवानपुर प्रहरीले जनाएको छ। खोलाले बगाएका मध्ये एकजनाको तत्काल उद्धार गरिएको थियो भने एकजना सोही दिन मृतक फेला परेकी थिइन्। अर्को बालिकाको शव भने भोलिपल्ट अर्थात् 3 भदौमा फेला परेको थियो। त्यस्तै दर्शकवृन्द, निजी भ्रमणका लागि मुस्ताङतर्फ निस्किएका प्रधानमन्त्री बालेन्द्र शाह बालेन पोखरा आइपुगेका छन्। उनी शुक्रबार दिउँसो स्थलमार्ग मार्फत पोखरा आइपुगेका हुन्। पोखरा पुगेका प्रधानमन्त्री शाह आज पोखरा नजिकै रहेको अस्ताम गाउँ स्थित अन्नपूर्ण इको भिलेज रिसोर्टमा बास बस्नेछन्। प्रधानमन्त्रीको आगमनलाई ध्यानमा राख्दै रिसोर्ट र त्यस आसपासको क्षेत्रमा सुरक्षा व्यवस्था कडा पारिएको छ।
त्यस्तै दर्शकवृन्द, दाङमा यात्रुवाहक इबी गाडीले स्कुटरलाई ठक्कर दिँदा एकजनाको मृत्यु भएको छ भने एकजना घाइते भएका छन्। राप्ती गाउँपालिका 1 माथिल्लो भालुवाङ स्थित पेट्रोल पम्प नजिकै भालुवाङबाट प्युठानतर्फ जाँदै गरेको लु प्र 02001 ज 0108 नम्बरको यात्रुवाहक गाडीले लापेपाबाट भालुवाङतर्फ आउँदै गरेको रा 4 प 5836 नम्बरको स्कुटरलाई ठक्कर दिएको थियो। ठक्करबाट स्कुटरको पछाडि सवार अर्घाखाँचीको सिद्धगङ्गा नगरपालिका 8 लापेकी 32 वर्षीय सम्झना केसी घाइते भएकी थिइन्। उनको उपचारको क्रममा भालुवाङ अस्पतालमा मृत्यु भएको हो। यस्तै स्कुटर चालक सोही ठाउँका 20 वर्षीय अभिषेक कुमार घाइते भएका छन्। स्कुटरलाई ठक्कर दिने यात्रुवाहक इबी गाडी र चालक प्युठानको स्वर्गद्वारी नगरपालिका 2 का 22 वर्षीय लक्ष्मण पुनलाई प्रहरीले नियन्त्रणमा लिएको छ। बाँकी अपडेट अर्को भिडियोमा।